त्यो गृहमन्त्री सुदन गुरुङलाई पठाइदिँदा नि हुन्छ। अहिले त त्यो भन्न हुन्न।
अहिले त सुदन गुरुङले थाहा पाउने हो नि त, रेस्क्यु गर्न आइहाल्छ यार त।
हाम्रो सरकारले एकदम राम्रो कुरा गरिरहेको छ। इमर्जेन्सी अप्ठ्यारोमा परेकोलाई के अरे हेलिकप्टर स्ट्यान्ड बाई राखेको भन्ने कुरा सुनेको हुनाले थोरै भए पनि हामीलाई अलिकति आश जागेको छ। त्यही पनि हामी हिँड्न छोडेका छौँ।
हो, आज हामीहरू यहाँ भालुपारदेखि नुवाकोट जाने क्रममा यति अप्ठ्यारो बाटो हुँदै चिप्लिँदै घस्रिँदै लस्रिँदै हिँड्दाखेरि यस्तो अवस्था भइरहेछ।
यहाँ त पत्ता यो खिचेको यो तल खिच्नुपर्छ बाबु, यो
अनि अर्को कुरा हाम्रो चाहिँ अहिलेको गृहमन्त्रीलाई जग्गा रोक्नु
माथि बनाउनु त।
माथि यहाँ तल खिच्नुपर्छ।
ए मेरो आमै नि कति गाह्रो हो नि।
तर सर यिनीहरूको हिसाब किताब बुझ्दा त होइन,
कता हिँडेको भन न, म सुन खानी खोज्दै भन्नु पर्छ।
यति अप्ठ्यारो कम गाह्रो छ हिँड्नलाई।
ए चार खुट्टा टेकेर आउनु पर्यो आज। ए हरि हरि हरि,
हजुरलाई आज नुवाकोट जाँदाखेरि कस्तो लागिरहेछ?
एकदम एकदम एकदमै नयाँ अनुभव, ठिक छ, एकदम रमाइलो छ। नयाँ ट्र्याक, नयाँ ठाउँ, नयाँ साथीहरू, एकदम रमाइलो छ।
ए पानी सातै जानुभयो। आज बेलुका गएर सबैले सातो फुक्नुपर्छ है।
यात्रा सुरु गरेका थियौँ।
होइन सर, 8 बजे हो,
2 घन्टाको यात्रापछि बल्ल यस्तो ठाउँ भेटियो के, अलिकति सम्म ठाउँ है।
अलिक सम्म खालको। 8 बजे हिँड्ने हो, 8 बजे।
2 घन्टाको यात्रापछि बल्ल अलिकति सम्म ठाउँ भेटिएका छौँ हामीले।
यहाँले हेर्नुहोस् त, यो हारीभरिको भिड हो, यो
अब एउटा हिँड्न नसकी 60 वर्षको बुढा आउँदैछन् पनि भन।
हारीभरिको भिड मान्छेहरूलाई।
आज बेलुका सबैजना गएर सातो फुक्ने है, सबैजनाले सातो फुक्ने। फेरि बेलुका सुत्दाखेरि झस्क्याउने, यसो झस्किन्छ फेरि।
यो सर फेरि नेक्स्ट टाइम आउनु भने तपाईँलाई केही पनि फिल हुन्न कि फेरि यो वाला जुन मुभमेन्ट त्यहाँ थियो नि सर, अब हुन्न कि।
र डाँडा काँडा हरियाली, डाँडा काँडा छहराले गीत गाउँछ भने यस्तै ठाउँमा आइयो ल। हेर नाउ डाँडाहरू छर्लक्कै देखिरहेछ।
यस्तो खालको ट्र्याक आउनु सजिलो हुँदो रहेछ।
यस्तो गरौँ न,
आज जे होस् अब साथीभाइहरूसँग सरहरूसँग आइयो। अनि
सरहरू आइल
यस्तो भिरमा पुरै
सबै लास्ट, म त फेरि ढाक्राम सरभन्दा नि पछाडि छन् भनेको नि।
हिँड्दै हिँड्दै आज लगभग 4 घन्टा लाग्ला जस्तो छ नुवाकोट पुग्नलाई यो बाटो हिँड्दाखेरि।
अझ सबभन्दा सर्टेस्ट रुटमा आउँदा भन न, यहाँभन्दा छोटो त रुटै छैन होला नि।
यो ठाउँ हो, यसलाई भनिन्छ नाइटेको डाँडो।
त्यो सल्लाहको बुटो त खतरा रहेछ त नि।
1667को चाहिँ वसन्त ऋतु थियो यस्तै समय।
वाउ,
सुनकेशरी रानी चाहिँ, सुनकेशरी रानी छ नि उहाँ मन्दिर छ नि, सुनकेशरी रानी चाहिँ एक दिन अब लहर चल्यो होला, अब वैँसीको मान्छे होइन, अब एकान्त ठाउँ खोजेर चाहिँ नाचगान गरौँ भन्ने लागेछ र दुईजना आफ्ना सहयोगीलाई लिएर यो डाँडामा आएर त्यति बेलाको टिकटक बनाएर
ए
त्यति बेलाको टिकटक
होइन। अब राजाले खोजे, कहीँ भेटेनन्, उता सोलुथुम्के, उता थापा गाउँ, उता चताचतै खोजे, कसैले पनि चाहिँ पत्ता लगाउन सकेन, देखिनन् भन्छन्। एउटै थपिनीले त्यहाँ एउटा सुन्दर डाँडो छ, त्यो डाँडातिर जानुभयो कि भनेको राजाको झोक चलेछ, लौरीले ती महिलाले नै बजाएछन् है। निकै तनावमा थिए, तर्क गर्न उनका अगाडि गाह्रो जसलाई नि उनले तर्क गरिछन्। पछि सिपाहीहरूले चाहिँ यो महिलाको भनाइ चाहिँ केही सत्य होला, महिलाको कुरो महिलाले बुझ्छन् भनेर सिपाहीहरूले चाहिँ यताको बाटो चाहिँ खोजेर राजाले थाहा नदिई दुईटा चाहिँ सुटुक्क आएर हेरेको त उ त्यो थुम्काबाट यहाँ देखे त्यति बेलाको होइन। अनि त्यसपछि उनीहरूले चाहिँ डराई डराई बिन्ती चढाए, हो त्यहाँ चाहिँ थुम्कामा गाउँले हुन् कि हाम्रै रानी होइबक्सिन्छ कि शङ्का लाग्यो, एकपटक जानु पर्यो भनेपछि हस्याङ फस्याङ राजा त्यो पल्लो डाँडा आएर हेरेको ठ्याक्कै चिनेछ, त्यो माया त्यति गहिरो उहाँबाट मान्छे चिनेछ। तुरन्त आदेश दिएपछि 15-20 जनाको समूह आएर फेरि लिएर गएको चाहिँ कथा यो नुवाकोटको इतिहासमा कायम छ। त्यसो यो ठाउँ टुटुलको डाँडा, सुनकेरी रानीले टिकटक बनाएको डाँडो।
यहाँ सर, यता यहाँ म कहाँसम्म घाँस काट्नु गएको भन्दाखेरि त्यो रामकोसबाट आउनु, यो रामकोसबाट आउनु, यो रामकोस यता उतापट्टि त हो नि।
हो, त्यही हो, त्यही हो। रामकोस आउने भिरतिर आउने बाटो त होला यो। रामकोसको विशाल गाउँ त्यही हो नि सर। ऊ त्यहाँ अलिअलि गाउँ देखियो, त्यहाँभन्दा माथिको त्यही हो। ठङ्कु ठङ्कु। ल यात्राको
ल
इनर्जी ड्रिङ्क हो यो।
इनर्जी ड्रिङ्क सकियो सर।
होइन होइन, यो टुटुलको त ऊ
ए उता हो,
त्यो डाँडो हो टुटुलको त।
मैले त्यसै हाम्रो ढाक्रामा
ऊ टुटुलको डाँडो हो त्यो अरे, टुटुलको डाँडो।
टुटुलको त्यो डाँडो।
यो नाइटेको डाँडो हो, त्यो पारीकला भन्छ, मेघले खाएको सल्लो भन्छ।
टुटुलको भन्ने पारेको।
मलाई पुगेन, मलाई पुगेन।
नपुग्ने बान्नु नपुग्ने के फरक?
होइन, अरू एकजनाले पुगेन त्यहाँको।
एउटा भिडियो नाचेर बनाउनु।
एकदम रमाइलो माहौल छ यति बेला। हामी एकदमै गाह्रो, एकदम अप्ठ्यारो ठाउँ पार गर्दै गर्दै भर्खरै यो कुप्रेको डाँडामा आइएछ। अब अलिकति मात्रै हिँड्न बाँकी छ। वहाँनिर जुन टावर देखिरहेको छ त्यो टावरसम्म हामीहरू पुग्नुपर्ने छ। अनि एकछिन त्यहाँ घुमघाम गरिसकेपछि फेरि हामी चाहिँ घरतर्फ फर्किन्छौँ। एकदमै रमाइलो माहौल छ यति बेला।
सबैलाई पुग्यो स्याउ, तपाईँलाई पुगेन होइन?
मलाई पुग्यो।
पुग्यो।
सबैलाई पुग्यो स्याउ।